यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका प्रवक्ता पूर्व मन्त्री डाक्टर प्रकाश शर्मा हुनुहुन्छ। डाक्टर साहब,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। डाक्टर प्रकाश शर्मा,
धन्यवाद ऋषिजी।
अब हाम्रो देशमा प्रजातन्त्र आएको पनि 75 वर्ष भयो। 7 सालमा नेपाली जनताले 104 वर्षीय राणा शासनको अन्त्य गरेर प्रजातन्त्र ल्याए।
हजुर हो,
तर प्रजातन्त्र आयो, अवस्था परिवर्तन भएन, व्यवस्था मात्रै परिवर्तन भयो भने भाष्य अब राष्ट्रिय राजनीतिमा सुरु भएको छ।
हजुर।
किन देशमा विकास भएन, प्रगति भएन, उन्नति भएन, दलहरू किन सुध्रेनन्, कारण के?
हेर्नुहोस्, 7 सालमा जब प्रजातन्त्र आयो, नेपाली कांग्रेसको नेतृत्वमा क्रान्ति भयो। त्यसभन्दा अगाडि नेपाल अन्धकारको युगमा थियो। नेपालमा कुनै बाटोघाटो थिएन। शिक्षाको स्तर नेपालमा साक्षरता नै 2% भन्दा कम भएको अवस्था थियो। न बिजुली न केही, बाटोघाटोविहीन, शिक्षाविहीन, स्वास्थ्यविहीन, त्यस्तो परिस्थितिमा नेपाल थियो। यद्यपि अहिले जति हामीले उपलब्धि हासिल गरेका थियौँ, त्यो बेलादेखि निरन्तर रूपमा लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउन पाइएको भएदेखि नेपाल धेरै अगाडि बढिसक्थ्यो। तथापि त्यो बेलाको तुलनामा अनेकौं बाधा अडचनका बावजुद नेपाल धेरै अगाडि बढेको छ।
होइन, नेपाल धेरै अगाडि बढेको छ भनेर तपाईँले भनिरहनु भएको छ, तर भाषणमा प्रजातन्त्र भयो, व्यवहारमा भएन, एक्सनमा भएन भन्नेहरू पनि छन्। लोकतन्त्रमा विधिको शासन भएको मुलुकमा अझै पनि हैकमवाद छ, तपाईँहरूको निरङ्कुशता छ पार्टीभित्र पनि। तपाईँहरूले छ नि पार्टीभित्र प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार काम गर्नु पर्यो क्या। प्रजातन्त्र भनेको त प्रतिस्पर्धात्मक व्यवस्था होला नि त, होइन र? खोइ निरङ्कुश शैली परिवर्तन भएको तपाईँहरूको, खोइ दृष्टिकोण परिवर्तन भएको
प्रतिस्पर्धात्मकै व्यवस्था हो। जनताले चुनेका प्रतिनिधिले मात्रै शासन सत्तामा जान पाउँछन् भन्ने मान्यतालाई नेपाली कांग्रेसले लगातार अगाडि बढायो र त्यो मान्यतामा अरू दलहरू पनि आए र अहिले नेपाली जनताको प्रतिनिधिहरूले देशमा शासन गर्छन्। शासन भने मतलब जनताको म्यान्डेट लिएर, अनुमति लिएर शासन सत्ता सम्हालेका छन्। अझै पनि देशमा धेरै गर्नु छ, धेरै आकांक्षाहरू छ। अहिलेको युग सामाजिक सञ्जालको युग हो, सूचनाको युग हो र स्वतन्त्रताको युग हो, अधिकार छ यहाँ। त्यस हुनाले हरेक नागरिकले बिना डरभर आफ्ना कुराहरू राख्न पाउँछन् र आफ्ना अपेक्षाहरू, आशाहरू, आकांक्षाहरू व्यक्त गर्न पाउँछन्। अवश्य पनि सबैको आकांक्षा, जनताका आकांक्षाहरू बढिरहेको छ, ठुलो छ। त्यो अनुसार हाम्रा साधन स्रोतहरू अझै कम छन्। त्यो भएको अवस्थामा ती आकांक्षा र गर्न सक्ने जुन राष्ट्रको क्षमता छ त्यसमा अझै पनि असन्तुलन छ। त्यो असन्तुलनका कारणले असन्तुष्टिहरू बेला बखत प्रकट हुन्छन् र असन्तुष्टिकै अवस्थामै सब यो प्रगतिको थप बाटो पनि खुल्छ। अझ हामीले अझ मेहनत गरेर काम गर्नुपर्छ, अझ समर्पण भावका साथ काम गर्नुपर्छ, अझ राम्रो गर्न सक्ने स्कोप ठाउँ छ। सरकारमा बसेका हाम्रा साथीहरूले, नेताहरूले, जुन कांग्रेस र एमालेको सरकार छ, यो सरकारले अझ मेहनतका साथ काम गर्न पर्छ।
होइन? तपाईँले मलाई एउटा कुरा भन्नुभएको थियो, माओवादीसँग कांग्रेसको गठबन्धन टुटिसकेपछि प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा कांग्रेस एमाले गठबन्धन बन्छ भन्नुभएको थियो। गठबन्धन बन्यो, सरकार पनि तपाईँले बनाउनु भयो, होइन? 7 महिना भयो, जनताको बारेमा, प्रजातन्त्रको बारेमा, लोकतन्त्रको बारेमा आज हामी कुरा गरिराखेका छौँ। हाम्रो देशको शासन व्यवस्थाको बारेमा हामी कुरा गरिरहेका छौँ। हाम्रो देशमा 3 पटक आन्दोलन भयो, क्रान्ति भयो र कांग्रेसले नेतृत्व गर्यो र कुनै पनि सरकार हाम्रो देशमा अहिलेसम्म 5 वर्ष टिकेको छैन। इतिहास साक्षी छ। दुई तिहाई मतको सरकार पनि टिकेन, बहुमतको सरकार पनि टिकेन।
हो।
तपाईँहरूले पनि सरकार टिकाउन सक्नु भएन, तपाईँहरूले पनि सरकार चलाउन सक्नु भएन। जनताले तपाईँहरूलाई पनि बहुमत दिएकै हो, दुई तिहाई मत दिएकै हो कांग्रेसलाई पनि। सुन्नुहोस् है, 7 सालदेखि अहिलेसम्मको कुरा गर्ने हो भने 75 वर्षमा 50वटा सरकार बनेछ। कुनै पनि सरकारले जनताको लागि काम गर्न सकेन भन्ने तथ्यहरू बाहिर आउन थालेको छ। नेताहरू भ्रष्ट भए, नेताहरू व्यक्ति स्वार्थमा लागे, नेताहरू आफू बन्न लागे, देश बनाउन सकेनन्। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, यो नकारात्मक कुरा गर्न सजिलो छ, अरूलाई दोष दिन सजिलो छ, अरूले गरेनन् भन्न पनि सजिलो छ। तर जुन उथल पुथल उतार चढावबाट देश गुज्रियो, जस्तो तपाईँले दुई तिहाईको सरकारले पनि काम गर्न सकेन भन्नुभयो, 15 सालमा दुई तिहाईको सरकार थियो। बीपी कोइरालाले ठुलो क्रान्तिकारी कदम आर्थिक विकासका लागि, जनताका अधिकार सुनिश्चित गर्नको लागि थाल्नु भएको थियो। 17 सालको काण्ड भयो, राजाले जबरजस्ती अधिकार लिए, 30 वर्षसम्म पञ्चायत रह्यो, अधिकार विहीन भयो, होइन। फेरि हामीहरूले अनेकौं सङ्घर्ष गरेर 46 सालको परिवर्तन गर्यौँ। परिवर्तन भएपछि जनता अधिकारहरू सुनिश्चित भए र नेपाली कांग्रेस नेतृत्वको सरकारले धेरै विकासको आधार सिर्जना गर्यो, आर्थिक सुधारका कार्यक्रमहरू प्रस्तुत गर्यो, जसले गर्दाखेरि आर्थिक अवस्था अत्यन्त प्रतिकूल थियो। 46 साल अगाडि आर्थिक अवस्थामा धेरै ठुलो सुधार ल्यायो, 6-7% आर्थिक वृद्धि भयो, निजी क्षेत्रहरू फस्टाउन थाले, खानेपानी गाउँ गाउँ पुग्न थाल्यो, सडकहरू गाउँ गाउँ पुग्न थाले, स्वास्थ्य चौकीहरू चाहिँ पुग्न थाले, बिजुलीको विस्तार हुन थाल्यो, सिँचाइको विस्तार हुन थाल्यो, निर्धक्कपूर्वक जनताले आफ्ना कुराहरू राख्न थाले, माग गर्न थाले। त्यो राम्रो कुरा भएको थियो नि। फेरि माओवादी द्वन्द्व भयो, तपाईँलाई थाहा छ, हिंसात्मक द्वन्द्व भयो। द्वन्द्वको कारणले 10औं वर्ष फेरि हाम्रो विकास अवरुद्ध भयो। फेरि शान्ति प्रक्रियाको नेतृत्व पनि हामीले गर्यौँ। त्यसपछि शान्ति स्थापना भयो, दुई पटक संविधान सभाको निर्वाचन भयो, संविधान बनाउन टाइम लाग्यो, बल्ल बल्ल हाम्रै फेरि नेतृत्वमा संविधान अझ समावेशी, सबै वर्ग समूहको समावेशी संविधान बन्यो, 3 तहको सरकार भयो र फेरि एउटा लय पक्रिन थाल्यो। फेरि भूकम्प आए, यो चाहिँ कोभिड भयो, ओलीजीको नेतृत्व सरकार आयो। अब त्यस बेलामा फेरि उहाँहरूले आफ्नै कारणले त्यो अस्थिर राजनीति भयो। तपाईँले भने ठिक हो, धेरै यो सरकारको पटक पटक विविध कारण भइराख्यो हो।
होइन, सरकार परिवर्तन भइराख्यो हाम्रो देशमा। खालि नेताहरूको काम भनेको सरकार परिवर्तन गर्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने बाहेक केही काम भएन। त्यो कुरा मान्नुहोस्।
यस्तो हो, सरकार परिवर्तन त पञ्चायतको बेलामा पनि राजाले पटक पटक यो चित्त बुझेन, ऊ चित्त बुझेन, एउटालाई बनाए एउटालाई बनाए। अब 46 सालपछि फेरि दलहरू चाहिँ दलभित्रै र दल दलको बिचमा सहमति हुन नसक्दाखेरि सरकारमा अवश्य पनि अस्थिरता आएको छ।
त्यही दोहोरियो नि त, तपाईँ पनि सचिनु भएन नि त।
तपाईँले भने ठिक हो।
होइन, तपाईँले हेर्नु भएको छ नि त डाक्टर साहब, तपाईँ त अन्तर्राष्ट्रिय क्षेत्रको छ नि, अब जानकारी पनि राख्नुहुन्छ।
हो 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 हो
विश्वमा भारतमा पनि त यतिखेर कुनै पनि पार्टीको बहुमत छैन, तर त्यहाँ नरेन्द्र मोदी प्रधानमन्त्री बनेको दिनदेखि अहिलेसम्म त्यहाँ सरकार ढल्छ झल्छ भनेर कुनै समाचार सुन्नु भएको छ?
हो, त्यही त हाम्रो देशमा जो नेतृत्व
खालि सरकार बदल्ने, सरकार परिवर्तन गर्ने, फलानुलाई हटाउने, आफ्ना मान्छे मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने बाहेक के काम भयो क्या? मेरो प्रश्न
त्यो ठिक हो। तपाईँले भने केही नेताहरू अलि अस्थिर देखिनु भयो, जसले गर्दा हो त्यो तपाईँले भने ठिक हो।
सत्ताको लागि, व्यक्तिगत स्वार्थको लागि।
त्यो कारणले पटक पटक सरकार परिवर्तन भयो, त्यसले चाहिँ आर्थिक विकासको गति अवरुद्ध भयो, प्रशासन तन्त्रमा पनि अन्यल छायो, भनेर नै अब यो पछिल्लो समयमा दुईटा ठुला पार्टी अलग अलग प्रतिपक्ष र पक्षमा बस्नुपर्ने भए पनि अब स्थायित्वको लागि भनेरै यो अहिलेको सरकार बनेको छ। अब यो 84सम्म आम निर्वाचनसम्मै यसले चाहिँ यो सहमति कायम हुन्छ भनेर नै यो सरकार अहिले बन्या हुन्छ। त्यही कारणले
होइन, यो सरकार पनि ढल्ने हो कि आज हो कि भोलि हो कि कांग्रेस बाहिरिने हो कि, अब चर्चा त्यही छ हेर्नुहोस् होइन, जनताको प्रश्नहरू पनि छ।
त्यस्तो मलाई अहिले लाग्दैन। अब यो गतको जुन अनुभव छ त्यो अनुभवको कारणले आम जनमानसमा यो पनि त्यस्तै हो, यो पनि के टिक्ला, अलग अलग राजनीतिक विचार भएका त्यो पनि प्रतिस्पर्धा, मूल प्रतिस्पर्धी दलहरू एक ठाउँमा के बस्न सक्लान् भनेर
होइन, कांग्रेस एमाले गठबन्धन पनि ढल्दैछ भन्छन् मान्छे। डाक्टर शेखर कोइरालाको हिजोको प्रतिक्रिया हेर्नुहोस् न, कांग्रेस सत्ता पक्ष हो तर सरकारमा देखिँदैन भनेर हिजो भनिसक्नुभयो काङ्ग्रेसकै नेताले शेखर कोइरालाले।
त्यही त त्यो किसिमको आशंका छ होइन। तर मलाई के लाग्छ भने त्यस्तो स्थिति छैन। डाक्टर शेखरजीले किन त्यसो भन्नुभयो? अब यो चाहिँ पार्टीको कुनै अनुभव छ यो सरकारका बारेमा अथवा कुनै पनि विषयमा अनुभव छ भने पार्टीको प्लेटफर्ममा पार्टी बैठकमा राख्दा चाहिँ उपयुक्त हुन्थ्यो भन्ने मलाई लाग्छ। पार्टीको बैठकमा चाहिँ उहाँले राख्नु भएको छैन।
अब नेपाल भारत सम्बन्धीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ समस्या छ कि छैन, ठ्याक्कै भन्नु जहाँ जाँदै, किनभने हामी देशको विकासकै बारेमा कुरा गरिरहेछौँ। अब प्रकृति लम्साल मृत्यु प्रकरणको बारेमा व्यापक रूपमा अहिले आवाज उठेको छ, सडकदेखि सदनसम्म विरोध भयो होइन, दबावपछि कलेज ब्याक भयो। अब नेपाली विद्यार्थीहरू किन सुरक्षित छैनन्? भारतमा, अमेरिकामा, बेलायतमा, युरोपमा, जापानमा किन यस्तो अवस्था आइरहेको छ?
अब हेर्नुहोस्, अब यस्ता घटनाहरू कतिपय ठाउँमा घटेका छन्। अब हाम्रो सरकारले तत्कालै त्यस विषयमा परराष्ट्र मन्त्रालयले संज्ञान लिएको छ। भारत स्थित राजदूत सक्रिय भएको छ। यहाँबाट त्यहाँ बुझ्नको लागि पठाउने काम पनि भइराखेको छ। अब कलेजले अब जसले त्यो दुर्व्यवहार नराम्रो काम गरे त्यसलाई कारवाही गर्ने कुरा पनि गरेको छ। यस्ता घटनाहरू घट्न पहिलो त दिनै हुँदैन र कदम कताची भइहाल्यो भने पनि सम्बन्धित देशको संयन्त्रले त्यसलाई चाहिँ तत्काल जसले गल्ती गरेका छन् त्यसलाई सजाय दिने, त्यो संस्थाले सजाय दिने काम गर्नुपर्छ र हाम्रो सरकारको तर्फबाट पनि सम्बन्धित निकायसँग गम्भीरताका साथ यस्ता विषयलाई उठाउनुपर्छ र हाम्रो सरकारले उठाएको छ।
त्यसमा जहाँ जाँदै पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँहरूमाथि थ्रेट गर्नुभएको छ, दलहरू असफल भयो। हिजो उहाँले वक्तव्य जारी गर्नुभयो, अवस्था बदल्न दलहरूले सकेनन्, व्यवस्था परिवर्तन भएर मात्र हुँदैन, अवस्था परिवर्तन हुनुपर्थ्यो।
होइन, उहाँले शासन सत्ता लिएकै हो होइन, एकदमै धेरै कुरा गर्छु भनेर के भयो त? त्यसमा जनता अत्यन्त धेरै असन्तुष्ट भए, जनताका सारा अधिकारहरू खोसिए, अब इन्टरनेट समेत बन्द भए। अहिले त्यस्तो बन्द गरिदिने हो भने सरकारले के हुन्छ? अरू विकासका कुरा त कहाँ हो कहाँ हो। त्यस कारण बाहिर बसेर भन्न सजिलो हुन्छ होइन। लोकतन्त्रको विकल्प छैन, जनताले चुनेको शासन सत्ताको विकल्प छैन। तर निर्वाचित सरकारले कहिले पनि अब ठिक छ सबै थोक ठिक छ भनेर सन्तुष्ट भएर बस्नु मिल्दैन। अझ धेरै मेहनत गर्ने, अझ काहीँ कतै कमी कमजोरी भयो कि भनेर त्यसको खान तलास गर्ने, त्यस्ता कमी कमजोरी छन् भने हटाइहाल्ने र विकास निर्माण र देश र जनताप्रति तल्लीन भएर काम गर्ने, पार्टीको सेवा होइन देश र जनताको सेवाको लागि म पार्टीको प्रतिनिधिको हैसियतले शासन सत्तामा छु र जनताले मलाई त्यो जिम्मेवारी सुम्पेका छन् र जनताबाट म कहिले पनि विमुख हुन सक्दिनँ, हामी विमुख हुन सक्दैनौँ भन्ने मान्यताका साथ चाहिँ काम गर्न छोड्नु हुँदैन।
Thank you so much doctor Prakash Sharma, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क,